श्रीमद् भगवद् गीताको पञ्चम अध्यायको निरन्तर अध्ययन गर्ने क्रममा गीता प्रचार प्रसार अध्ययन अभियान अन्तर्गत भगवत अर्पण गरेर कर्म गर्दा त्यो योगी कसरी मुक्त हुन्छ भन्दा पद्मपत्रमिवाम्भसा भन्ने उदाहरण हिजो भगवानले दिनुभयो। यो 10 नम्बर श्लोकमा कर्म गर्दै पनि कर्मको बन्धनबाट मुक्त हुनु पर्यो। कर्म पनि गर्ने अनि कर्तापन पनि नरहने त अत्यन्तै असम्भव र बडो गाह्रो कुरो छ हो। कर्मयोगको भगवानले उपदेश गर्नुको उद्देश्य के हो भने जीव कर्तापनबाट उठ्न सक्दैन। अद्भुत, मैले गरेँ भन्ने त भइ नै हाल्छ। कर्तापनबाट रहित भएर सन्यास त हुन नसक्ने भएकोले गर्दा मैले त गरेँ, तर कसका लागि गरेँ? भगवत अर्थ गरेँ। मैले त गरेँ तर सेवाका लागि गरेँ, सुन्दर साथका लागि गरेँ, भक्तका लागि गरेँ भन्ने भाव आयो भने त्यहाँ म पनि म त रहेँ नै, तर म सेवकको रूपमा रहेँ हो। म प्रमुख भएर रहनु र म सेवक भएर रहनुमा फरक छ नि त हो। त म सेवक भएर चाहिँ रहनै पर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि कर्मयोग बडो सूक्ष्म कुरो छ। एउटा उदाहरण दिनुभयो, यदि मेरा लागि होइन त म गर्दैछु, म हिँड्दैछु भनेर म भाषा प्रयोग त भइ नै रहन्छ। कर्तृत्व अभिमान त देखिन्छ, म पढ्दैछु, म लेख्दैछु हो, सबैमा म नै जोडिएको छ। म बिना त केही जगतै छैन। म नै एवै संसार, सबै संसारै मै हो, हो कि होइन? तर मै भए पनि म मेरा लागि होइन भन्ने भावना चाहिँ साथमा रहनुपर्छ। त्यसो गर्दै अघि बढ्दा साधक कर्मयोगको लक्ष्यमा अघि बढ्न सक्छ। यही विचार निरन्तर 11 नम्बर श्लोकमा पनि उठिरहेछ। कसरी कर्म गर्दै जाने, अन्य अन्य उदाहरणहरू पनि भगवानले यहाँ प्रस्तुत गर्नुहुन्छ। 11 नम्बर श्लोकदेखि आजको पाठलाई हेरौँ। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि
कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि
योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये।
योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये।
युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम्।
युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम्।
अयुक्तः कामकारेण फले सक्तो निबध्यते।
अयुक्तः कामकारेण फले सक्तो निबध्यते।
सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी।
सर्वकर्माणि मनसा संन्यस्यास्ते सुखं वशी।
नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्।
नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्।
न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः।
न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः।
न कर्मफलसंयोगं स्वभावस्तु प्रवर्तते।
न कर्मफलसंयोगं स्वभावस्तु प्रवर्तते।
नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः।
नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः।
अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः।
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 11औं श्लोक हेरौँ। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। योगिनः के? योगिनः, योगी योगिनौ योगिनः, कर्मयोगिनः, कर्मयोगी महानुभावहरू हो। कायेन मनसा बुद्ध्या केवलैः इन्द्रियैः अपि, केवलैः इन्द्रियैः, केवल इन्द्रियहरूद्वारा पनि सङ्गम त्यक्त्वा, इन्द्रियैः अपि नेत्रादिभिः अपि सङ्गम त्यक्त्वा, सङ्गम आसक्तिम, सङ्गको अर्थ के हो? आसक्तिम, आसक्तिलाई त्यक्त्वा परित्यज्य विसृज्य, परित्यज्य विसृज्य त्यागेर आत्मशुद्धये, चित्तशुद्धये, आत्मशुद्धये चित्तशुद्धये। यहाँ आत्म शब्दको अर्थ हेर त, चित्तशुद्धये, आत्माको अर्थ मन पनि छ चित्त पनि छ, र मन र चित्तलाई अलग पदार्थको रूपमा लिइँदैन ज्ञान परम्परामा। सामान्य रूपमा अध्ययन गर्दा मन, बुद्धि, चित्त, अहम भनेर चार अन्तःकरण भनेर पढिन्छ, तर वस्तुतः मन नै बुद्धि हो, बुद्धि नै चित्त हो, त्यसको अवस्था भेद मात्र हो। मन र चित्त समान अर्थको रूपमा शास्त्रमा अधिकांश प्रयोग हुन्छ, श्रौत शास्त्रमा।
मन र बुद्धि फरक
बुद्धिलाई चाहिँ अलिक फरक, थोरै फरक, थोरै भिन्न दशा, फरक माने अर्को होइन। जस्तो यो डट पेन, यो मार्कर र यो खोल जस्तो होइन, यो त चिजै अर्को भयो नि त, तर उसकै स्थितिगत भेद हो।
एउटै हो, तर अवस्थागत कार्य पनि फरक।
कार्य फरक एउटै द्वारा, जस्तो बालकले गर्ने कार्य र त्यो बालक युवा भएपछि गर्ने कार्यमा फरक आउँछ कि आउँदैन? त्यो बालक र युवा अर्कै अर्कै हो, त्यही बालकै के भयो, युवा नै अब के हुन्छ, चिज एउटै हो कि होइन, तर कार्य अलग अलग गर्यो। त एउटै व्यक्तिले पनि घरमा गर्ने कार्य, अफिसमा गर्ने कार्य हो फरक छ कि छैन? त कार्य त अलग अलगै देखिन्छ, कार्य नै जगतको स्थिति हो। जगत के छ?
कार्यरूप
कार्यरूप छ। जगत माने कार्यरूप, र अलग अलग कार्य गर्दा चिजै अर्को हो कि भन्ने सामान्य मनुष्यलाई भ्रम हुन्छ।
कार्य
त यो कुरो कहाँबाट आयो?
मन
चित्तम
आत्मशुद्ध
आत्मशुद्धये चित्तशुद्धये। आत्मशुद्धि माने चित्त शोध हो, मन बुद्धि इत्यादिको शोध गर्नका लागि के गर्दछन् त योगीजनहरू? कर्म कुर्वन्ति, कर्माणि आचरन्ति, कर्तव्यम कुर्वन्ति इति अर्थः। कर्महरू गर्दछन् भनेको के अर्थ सरल रूपमा के निस्क्यो भन्दा, अब कर्म गर्ने त कर्मयोगीको पनि इन्द्रियै हो बिचरा, छुट्टै अर्कै थोक ल्याएर गरौँ भन्दा हुन्छ त? गर्ने त के हो? इन्द्रियैः मनसा बुद्ध्या कायेन कर्म कुर्वन्ति हो, कर्म कुर्वन्ति। कैः कुर्वन्ति? इन्द्रियैः कुर्वन्ति हो। मनसा कुर्वन्ति, केन कुर्वन्ति? मनसा। कया? कया? बुद्ध्या। केन?
शरीर
कायेन हो।
अन्वय कोट्याउनुपर्छ। साधन अर्थमा यहाँ शरीर, मन, इन्द्रियहरू उपलब्ध भए कर्म त गर्छन्, तर कर्मणि कर्मयोगीको के हुन्छ? सङ्गम त्यक्त्वा, आसक्तिको परित्याग रहन्छ। ऊ आसक्ति माने यो मेरो लागि गरिएको हो भन्ने उसले सोच्दैन। ईश्वराय एव करोमि न मम फलाय, यो महावाक्य उसले सोच्छ। यो ईश्वरको लागि, सेवाको लागि, लोक कल्याणको लागि म गर्दछु, न मम फलाय। अब म त रहि नै रहन्छ बिचरा, हेर न, त म नै नभई त केही नै हल्लिँदै हल्लिँदैन हो। त कर्तापनबाट विमुख हुनु त यो त बडो अचम्मको गाह्रो कुरो छ। त त्यस कारणले म त गर्छु तर मेरो लागि गर्दिनँ, मेरो फलका लागि चाहिँ गर्दिनँ है भन्ने मान्छ। र अब सेवाका लागि कर्म गर्दाखेरि त्यो कर्मले चित्तको शोध हुन्छ। कर्म सानो ठुलो भन्ने पनि उसको लागि रहँदैन। उसको लागि स्वामीको अथवा संस्थाको अथवा जुन समग्र अभियानको लक्ष्य मुख्य हुन्छ हो। अब अभियानका लागि उसले कर्म गरेपछि चाहे उसले अफिसको काम हेरोस् कि बाहिर बढार्ने काम हेरोस् कि झाडु लाउने कामदेखि लिएर उसको लागि माइनट पास गर्ने कामसम्म समान हुन जान्छ। किनभने केही न केही कसैले त गर्नुपर्छ हो। त कर्मसँग कर्म नै म हो भनेर मान्दा पो कर्ममा वर्गीकरण आउँछ त। र जीवले कर्मलाई आफ्नो अस्तित्वसँग जोड्दाखेरि जीव कर्मगत विभेदमा जान्छ। म यो काम गर्ने, म ठुलो मान्छे, कर्म के हो र बिचरा केही होइन। तर कर्ममा उसले ऊ रहेन, त्यो जीव काम चाहिँ रह्यो र उसको परिचय नै कुनै काम छ, उसको त परिचय पो छैन हो। म फलानु अधिकारी, म फलानु अफिसर, म फलानु यस्तो, म फलानुको सञ्चालक भन्दा जीव कहाँ रह्यो? उसको अस्तित्व कहाँ रह्यो? उसको परिचय खोइ? त्यो भत्क्यो, फुट्यो, डुब्यो भने त यो त मर्ने रहेछ, ऊ त छैन, उसको त परिचयै छैन, हो कि होइन? त कार्यलाई जब जीवले आफ्नो समग्र अस्तित्व मान्दछ र परिचयमा नै कार्यलाई टाँस्छ र फलानु कार्यमा फलानु क्षेत्रमा म रहेकोले म विशिष्ट भन्ने भ्रमबोध जब जीवलाई हुन्छ, तब जीव चरम कामनामा जान्छ। उसले कर्मको अब उसले कुनै सानो काम केही गर्नु पर्यो अथवा आफ्नै अफिसमा भएको कुनै काम गर्नु पर्यो सानोतिनो भने पनि उसले त्यो गर्न सक्दैन, उसले गर्न सक्दैन। किन? कर्ममा आफ्नो परिचय मानेपछि कर्मगत भेद देख्यो, त्यो कुरोलाई अहङ्कारले स्वीकार गर्न सकेन। तर कर्मयोगीको दृष्टिमा कर्म केवल कर्म हो र त्यो कर्म उसले गरे पनि त्यो उसका लागि छैन, कर्ममा लेप छैन, कर्मद्वारा उसलाई असर गर्दैन। त्यो समुद्र जस्तो भयो। अब समुद्रमा जेसुकै आएर पसे पनि समुद्रै भइरहन्छ, उसको अस्तित्वमा, उसको स्वादमा, उसको चाहिँ स्थिरतामा कुनै पनि हलचल आउनेवाला। समुद्रमा ठुल्ठुला नदीहरू उफ्रिँदै आएर पसुन् कि बिस्तारो पसुन् कि होइन, गङ्गाजल गएर मिसियोस् कि कोशी गएर मिसियोस् कि, समुद्र त नुनिलै हुन्छ। जति नै गएर अरू मिसिए पनि ऊ नुनिलो हुन अचम्म छ कि छैन? यत्रो अरू पानी मिसिन्छ, मिठो हुनु नि त हुँदैन, ऊ नुनिलै हुन्छ। किन? आफ्नो मूल स्थितिमा ढल गएर पनि मिसिन्छ र पनि उस्तै हुन्छ। त्यस कारणले गर्दा कर्म गर्दै पनि आत्मशुद्धिका लागि कर्म भएको हुन्छ र त्यसमा उसलाई बन्धन हुँदैन र त्यसरी कर्म गर्न सिक्ने।
म कुनै चिज गर्दैछु, आज म यो काम गर्नु पर्यो, हिजो पनि मेरो पालो थियो, आज पनि मैले गर्नु पर्यो, हौ मलाई चाहिँ कति काम लाए भन्ने भयो भने सकियो। मलाई लाए मैले मात्रै गरेँ भन्ने भ्रम भयो नि त जीवलाई। हो, म के का लागि गर्दैछु र यो सेवा हो, मैले 15 दिन गरिरहे पनि केही हुँदैन हो भन्यो भने त्यही कर्मयोग हुन्छ। र त्यसलाई बोझ रूपमा लियो भने अब मान्छेले ऊ त्यो झाडुलाई लगेर ऊ त्यहाँ राख्नुपर्ने थियो, आज मेरो पालो होइन, झाडु बाहिर ती छ। जीवले के मानो, मेरो पालो होइन, म झाडु किन चलाउँछु भन्यो भने त्यो जीव के भयो, झाडुमय भयो। त्यसको अस्तित्व झाडुभन्दा ठुलो केही पनि रहेन हो। त समग्रतामा जसले हेर्न सक्दैन हो, जो मिसिन जस्तो काम गर्छ, जसले अराएको मात्रै गर्ने, पालोमा मात्रै गर्ने, पालो छैन भने फर्केर हेर्दैन, त्यहाँ भाँडा लडिरहेछ, ऊ लडिरहेछ, आज मेरो पालो होइन, म किन गर्छु भन्छ जीव भने त्यो जीव कस्तो जीव हो? त्यही भुइँमा पोखिएको जुठो जस्तै हो। त्यो जुठो र ऊमा अभेद सम्बन्ध छ, त्यो पनि एउटा उच्छिष्टवत हो।
फरक छैन।
त अब मेरा लागि गर्छु भन्ने भाव छ नि त उसलाई, मैले यो गरिसकेँ। त अकर्ममा गइसकेपछि, निष्काम कर्ममा पुगिसकेपछि उसका लागि कर्ममा इन्द्रियहरू प्रवृत्त हुन्छन्। ऊ आफ्नो मन्त्र जप्ने, आफ्नो पाठ गर्ने, आफ्नो चिन्तन गर्ने कुरो उसको लय हुन सक्दैन। र इन्द्रियहरूद्वारा कर्म हुन्छन्, तर ऊ आफ्नो केन्द्रमा रहिरहन्छ। इन्द्रिय नै म भएँ भने पो इन्द्रियले कर्म गर्दा पनि म रिसाउँछु त, हेर मलाई कति लगाएँ मैले, हात पनि मेरो दुखिसक्यो, घुँडा मेरो दुखिसक्यो, खुट्टा गलो भन्ने त खुट्टै रूप भयो नि त जीव। को गल्छ? जसले इन्द्रियलाई नै आफू मानो त्यो नगल्छ। को गल्दैन पटक्कै? जो इन्द्रिय बुद्धिदेखि जो निष्काम भावमा गइसक्यो त्यो त कहिले गल्दै गल्दैन, भाँचिए पनि गल्दैन, हो कि होइन? त्यस कारणले कर्मफलको त्यागबाट नै शान्ति र शान्ति मिल्छ भन्ने सन्दर्भमा 12 नम्बर श्लोक हो। अनि मूर्ख व्यक्ति चाहिँ कर्मफललाई नत्याग्नाले, कामनाले, वासनाले गर्दा बार बार बन्धनमा परिरहन्छ भन्ने उदाहरण दिँदै भगवानले 12 नम्बर श्लोक उपस्थापन गर्नुहुन्छ। युक्त कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्त कामकारेण फले सक्तो निबध्यते। त्यहाँ ब छ, ब नै उच्चारण गर, फले सक्तो निबध्यते।
निबध्यते।
पदच्छेदः। युक्तः कर्मफलं त्यक्त्वा शान्तिम् आप्नोति। शान्तिम् आप्नोतिमा शान्तिम भन्दा म आयो, आ रह्यो, आप्नोति। कीदृशीं? नैष्ठिकीम्। अयुक्तः कामकारेण फले सक्तः निबध्यते। सरल सजिलो छ, स्पष्टम्। अन्वयं पश्यामः। युक्तः कर्मफलं त्यक्त्वा नैष्ठिकीं शान्तिम् आप्नोति। युक्तः कर्मफलं त्यक्त्वा नैष्ठिकीं शान्तिम् आप्नोति। अयुक्तः कामकारेण फले सक्तः निबध्यते।
निबध्यते।
अयुक्त चाहिँ निबध्यते। पदार्थ हेरौँ, शब्दार्थ, सरलार्थ। युक्तः समाहितः चित्तः। युक्त समाहितः माने युक्त इत्युच्यते योगी, अगाडि आएन कर्मयोगी। युक्तको अर्थ कर्मयोगी। कर्मफलम कर्मणां प्रयोजनम। कर्मफलम
कर्मणां प्रयोजनं।
कर्मको फललाई त्यक्त्वा परित्यज्य त्यागेर हो, कर्मफलं त्यक्त्वा कर्मणः प्रयोजनं परित्यज्य नैष्ठिकीं शान्तिं मोक्षं। नैष्ठिकीं शान्तिं माने निष्ठाको भाव, निष्ठासँग सम्बन्धित छ नैष्ठिकी, स्वाभाविक स्थिति, आफ्नो मूल स्वभाव हो। निष्ठाको अर्थ के थियो? पहिला दुई अध्यायमा तिमीहरूले पढेका थियौ। निष्ठाको अर्थ के थियो? निष्ठा भनेको के हो? साधनको स्पष्टता, श्रद्धाको साधनको स्पष्टता। मेरो लागि अभ्यासको साधनको मुक्तिको यही नै उपाय हो भनेर आफ्नो साधनमा दृढ विश्वास हुनुको नाम हो निष्ठा। भगवान निष्ठा भनेको भगवान नै मेरो अन्तिम विकल्प हो भन्ने यो कुरामा अत्यन्तै स्पष्ट हुनुको नाम के हो? निष्ठा हो। विश्वास चाहिँ क्षणिक हुन्छ, फल प्राप्ति भएन भने विश्वास के हुन्छ? वैकल्पिक हुन्छ। विश्वास गरेर एक थोक होस् भनेको थियो, त्यो भएन भने त गयो विश्वास। यसले गर्ला देला भन्ने पूर्ण विश्वास थियो, भरे प्लाटै गरेन भनेदेखि त्यो भङ्ग भयो। भने निष्ठा चाहिँ भए पनि नभए पनि आफ्नो साधनमा अब उसले फलाकांक्षा रहित भएर हो मेरो परम साधन परम तत्त्व भनेको चाहिँ नैष्ठिकीम, निष्ठासँग सम्बन्धित। निष्ठा भनेको साधनको परिपक्वता, साधनको परिपक्वताद्वारा प्राप्ति शान्ति भनेको कस्तो? भगवत प्राप्ति रूप शान्ति हो। त्यो निष्ठाद्वारा उसलाई ईश्वरको साक्षात्कार भयो, कृष्ण दर्शन भयो, आत्मबोध भयो। त्यो आत्मबोध रूप शान्तिम, शान्तिलाई के गर्छ? आपनोति, प्राप्त गर्दछ योगीले, कर्मयोगीले। अब अयुक्तः, अयुक्तः असमाहितः, युक्तः योगी, अयुक्तः अयुक्त असमाहित अयोगी अथवा सकाम व्यक्ति, सकाम पुरुष, सकाम साधक कामकारेण इच्छावशात् प्रवृत्त्या, कामकारेण
इच्छावशात् प्रवृत्त्या।
इच्छाको वशमा प्रवृत्त भएकाले, कामनाको प्रेरणाले फले प्रयोजने सक्तः सम्बद्धः, फले फलम प्रयोजनम, फलमा सक्तः आसक्त भएर निबध्यते बध्यते बन्धम प्राप्नोति, बाँधिन्छ। ठिक छ। युक्तः जो कर्मयोगी साधक छ ऊ चाहिँ कर्मफललाई त्यागेर परम शान्तिलाई प्राप्त गर्दछ, किनभने फल प्राप्तिको इच्छा नै अशान्ति रहेछ भन्ने कर्मयोगीले बुझ्यो। त्यो कर्मफल त्यागिदिइसकेपछि अशान्ति नै रहेन, किनभने मेरो इच्छा भए पो म अशान्त हुन्थेँ। अशान्त जीव कतिखेर हुन्छ? इच्छाको चाहिँ भङ्ग हुँदा, पूर्ति नहुँदा, इच्छाइएको वस्तु केही गरी भएन भने मान्छे बिच्किन्छ कि बिच्किँदैन? हो। अब उसले इच्छाएकै छैन त, उसले आफ्नो स्थिर शान्तिलाई पाइ नै रह्यो, शान्तै भइरह्यो कर्मयोगी। भने अयुक्तः सकाम पुरुष चाहिँ कामनाको प्रेरणाले फलमा बार बार आसक्त हुन्छ, फलका लागि कर्म गर्छ र सुख र दुःखको भागी भइ नै रहन्छ। यही कुरालाई अष्टावक्रले भन्दै, जब म छु तदा बन्धो यदा चित्तम किञ्चित वाञ्छति शोचति। बन्धन त्यति सम्झ जब चित्त केही चाहन्छ, कामना गर्छ, सोच्छ, बन्धन भयो। तदा मुक्तो यदा चित्तम न शोचति न काङ्क्षति।
जब चित्त केही सोच्दैन भने आफ्नो लागि सोच्दैन माने सोच्दैन, त्यो जड हो, त्यो यो डस्टरले पो केही सोच्दैन त होइन, यस्तै भयो त चित्त भन्नाले आफ्ना लागि सोच्दैन। सोच्दैनको अर्थ मेरा लागि सोच्दैन, अहंकारका लागि, शरीरका लागि, स्वार्थका लागि सोच्दैन। न सोचति न काङ्क्षति, मुक्त भयो। बुझ्यौ नि? भनेपछि यो श्लोकमा बन्धन, शान्ति र अशान्तिको परिभाषा दिइयो। त तिमीलाई चाहिएको के हो? कसैले मलाई शान्ति चाहिएन हो अहिले, शान्ति अब त जेसुकै होस् कि मलाई त पैसो चाहियो भन्ला नि त कसैले, होइन? मलाई त फलानु थोक चाहियो, मलाई शान्ति चाहिएको होइन भन्ला कसैले, जिद्दी गर्ला, झगडा गर्ला यो विषयमा। यसलाई एकछिन ध्यान दिएर विचार गरेर हेर, तिमीलाई पैसा किन चाहियो, गाडी किन चाहियो, घर किन चाहियो भन्दा
शान्तिकै लागि।
आनन्दले ढुक्कले खान, ढुक्कका लागि भन्ने निष्कर्ष आउँछ। यहाँको पैसाले किन पुगेन, विदेश किन जानु पर्यो, धेरै कमाउनु, के गर्छौ कमाएर, आरामले बसेर खान्छु भन्छ अन्तिममा त्यसले नि। तैँले यी मकै खाएर आरामले बस्दा हुँदैन हो। त त्यो उसलाई छटपटाहट भयो। त शान्ति बाहिरबाट ल्याउने चिज होइन रहेछ। शान्ति के रहेछ अब? यी थाहा पाएर बोध गर्ने कुरो रहेछ। बाहिरको कुनै पनि पदार्थले के नहुँदो रहेछ, कामनाले शान्ति प्राप्ति हुँदैन रहेछ। कर्मयोगले, बोधले, भगवत अर्पण रूप बुद्धिद्वारा मात्रै वास्तविक शान्ति प्राप्त हुँदो रहेछ। यसलाई न किनेर पाइन्छ, न कतै जितेर पाइन्छ। यो त बोध गर्दा पाइने कुरो हो, यो त ज्ञानद्वारा प्राप्त हुने वस्तु हो। र अयुक्त व्यक्ति चाहिँ कर्म गर्दा दुःखमा रहन्छ। सबै संसारमा दुःखी छन् माने सकाम कर्ममा छ, कामनामा छन्। कामना घटाउ दुःख, काँडा झिक दुःख। त दुःख कामना नै काँडा हो भनेर योगीहरूले उदाहरण दिएका छन्। शरीरमा काँडा हाल अनि बाहिर चाहिँ मजाले टेप टालेर एउटा यसो सिनको खाँदी राखेर बाँसको नि यस्ता अम्लाका टुप्पामा खाँद्नु है, अरूतिर होइन नि। अनि सुनको औँठी लाउनु, यहाँ चाहिँ सिनको हाल्नु सुख हुन्छ, यहाँ घोच्नु अनि यहाँ चाहिँ सुनको ठुलो औँठी लाउनु हुन्छ। तिम्रो दुःखको कारण त काँडा हो, बाहिर जेसुकै लाउ केही हुनेवाला छ, हिरा लगाउनु हुन्छ, काँडा झिक शान्ति भइगयो। त सुन चाँदी हिरा मोती सत्ता द्रव्य त तिम्रो कल्पना न हो, यसले चाहिँ म सुखी हुन्छु भनेर तत्तत् वस्तुमा तिमीले तादात्म्य गरेको न हो। त्यो आफैमा बिचरा के हो र, सबै जड पदार्थहरू हुन्, तर तिमीले त्यसलाई विशिष्ट मान्यौ, बुझ्यौ नि? सबै तिम्रो मान्यता, तिम्रो कल्पना हो। त्यसलाई विशिष्ट नमान्दा त उसले मलाई मान हुनुपर्छ भन्दैन, ऊ नाराज गर्दैन कुनै पनि वस्तुले। हो, सुनलाई मलाई महत्त्व दे भनेर सुनले भनेको हो र तिमीले महत्त्व दिएको त हो, बुझ्यौ नि? खेला कहाँ छ है, खेला हो। परमेश्वरः कर्मशः परमात्मा लोकस्य कर्तृत्वं। हामी कुनमा छौँ? 12मा छौँ होइन? ईश्वराय कर्माणि करोमि न फलाय इति भावयन् कर्म फलानि त्यक्त्वा मोक्षं प्राप्नोति। म भगवानका लागि कर्म गर्छु, फलका लागि होइन भन्दै कर्मफललाई त्यागेर मोक्ष प्राप्त गर्छ भने अर्को थरी जीवले आफ्नो लागि गर्छु भन्दा भन्दै संसारमा धेरै दुःख पाउँछ। के गर्ने? त्यसमा जीव स्वतन्त्र छ। अब के गरेर रुन्छौ कि खुसी हुन्छौ कि बोध गर्छौ कि, त्यसमा भगवानको कोही हस्तक्षेप हुनेवाला छैन। 13 नम्बरमा हेरौँ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। नैव कुर्वन्न कारयन्। पदच्छेद गरौँ। सर्वकर्माणि मनसा सन्न्यस्य आस्ते आस्ते सुखं वशी नवद्वारे पुरे देही नैव कुर्वन् न कारयन्। अन्वयं पश्यन्तु। वशी वशी देही नवद्वारे पुरे सर्वकर्माणि मनसा सन्न्यस्य न एव कुर्वन् न कारयन् सुखम आस्ते। वशी शब्द आयो। कस्तो शब्द आयो? वशी। जितेन्द्रियः, वशमा छ जसको सबै थोक त्यो वशी हो। वशे यस्य अस्ति इति वशी। इन्द्रियहरू, मन, चित्त, बुद्धि जसको केन्द्रमा छ त्यो व्यक्तिलाई भन्यो वशी, जितेन्द्रिय हो। अन्तःकरण, मन, बुद्धि आदि जसको वशमा छ हो, त्यस्तो सांख्यको अभ्यास गर्ने, त्यस्तो ज्ञानको अभ्यास गर्नेवाला साधक हो। वशी देही, वशी देही, देही पुरुषः। देही, देहीको अर्थ के आयो? पुरुषः, जीवात्मा। देहीको अर्थ आत्मा होइन नि, देहीको अर्थ जीवात्मा हो। सम्पूर्ण इन्द्रियहरू वशमा गरेको देही साधक पुरुष जीवात्मा न कुर्वन्, न कुर्वन्, न केही गर्दछ, न कारयन्, न केही गराउँदछ। न कुर्वन् न करोति कारयति, भावमा णि जुन छ, कारयति गराउनु, कारयन् छत्री गराउँदै, कुर्वन् गर्दै, कारयन् गराउँदै, न कुर्वन् न कारयन् एव, न गर्दै न गराउँदै।
कारयन् गराउँदै। कारयन्।
नवद्वारे पुरे, नवद्वार सहिते शरीरे, शरीरलाई के भनिएको छ? नवद्वारको पुर भनिएको छ। भागवत आदि पुराणमा पनि यसको उदाहरणहरू प्रशस्त दिइएको छ। नौद्वार भएको यो शरीर, द्वारको अर्थ हुन्छ छिद्र। शरीरमा नौवटा ढोका रहेछन्, हेर्नु आफ्नो आफ्नो शरीरमा। सर्वकर्माणि मनसा सन्न्यस्य, सर्वकर्माणि सर्वाणि कर्माणि, सबै कर्मलाई मनसा चित्तेन चित्तद्वारा सन्न्यस्य परित्यज्य, हो, सबै कर्मलाई मनैद्वारा छोडिदियो। मनैले लिएको थियो, मनैले छोडिदियो। सुखम आस्ते, सुखम सुखपूर्वकम आनन्देन सुखेन आस्ते तिष्ठति। मनले लिउँ भन्दा लिन्छ, छोडौँ भन्दा छोड्छ। तिमीले म दुखी भएँ, म कमजोर भएँ भन्दा भन्दा भनेको भनै गर्दा तिमी दुखी हुन्छौ, कमजोर हुन्छौ। होइन, म शक्तिशाली छु भन्दा शक्तिशाली हुन्छ। सबै सङ्कल्प रहेछ नि त। म सक्दिनँ भन्दा सक्दैन, सक्छु भन्दा केही आएर नयाँ पसेको त होइन नि, जम्मा के हो? मनको सङ्कल्प मात्र हो। म मुक्त हुँ भन्दा भन्दै मुक्त हुन्छ, म बन्धनमा छु भन्दा भन्दै के हुन्छ? मुक्ताभिमानी मुक्तोहम बद्धो बद्धाभिमान्यपि, अष्टावक्रले भन्छ तिमी मुक्तिको अभिमान गर, मुक्तै हुन्छौ। बन्धनको अभिमान गर्छौ, बन्धन भए म यस्तो हे हुँ भन्छौ, रुन्छौ, त तिमी रोइरै रहन्छौ। त निर्णय गर न हो। त यो जुन वशी छ साधक, यसले के गर्यो भन्दा यसले निर्णय गर्यो कि मनद्वारा म कुनै पनि कर्ममा लाग्नेवाला छैन, जति पनि एक्टिभिटीहरू हुन्छन् त्यो मेरो होइन भन्ने उसले निर्णय पास गर्यो, छाप लगाइदियो।
हो। सामान्य मनुष्यले निर्णय गर्न सकेको छैन, दुःखमा छ। निर्णय गर उसले र सुखम आस्ते। यी संसारमा यतै रहे बैठे घर चलमे नये कोरे रहिए जागे माहे सुपना भयो बसी। सुखम आस्ते, आनन्दपूर्वक सच्चिदानन्द अनुभूतिमा ब्रह्मभावमा बोधमा ऊ आस्ते तिष्ठति स्थित रहन्छ। हो, कस्तो हुँदो रहेछ त त्यो योगीको स्थिति? विभिन्न तवरले एउटै कुरो सम्झाउँदै हुनुहुन्छ, सबै कुरा तिम्रो मन हो है, सङ्कल्प मात्र हो। बुझ्यौ नि? के हो? म राम्रो पढ्छु भन्दा म पढ्छु, मलाई आउँदैन भन्दा अब आउँदैन। किन आउँदैन? आएरै छोड्छ नि, यो शब्द शब्द म जान्दछु भन्दा जानिहाल्छ। अब म त कमजोरी भएँ, म त आउँदैन, नहुने रहेछ, भागौँ कि क्या हो भनौँ भाग छ। अब त्यो सबै मनकै खेला हो। मनको हारे हारिया मनको जित्यो, मनै हारो त हारिगयो, मनै जित्यो त त्यस्तो छ है। चित्तमेव हि संसार। त जो कर्मयोगी साधक हो उसले चाहिँ वशी देही न कुर्वन् न कारयन्, केही नगरी नवद्वारको पुरलाई उसले यसरी व्यवस्थापन गर्छ कि सब कुरोलाई मनैद्वारा उसले त्यागिदिन्छ। मनले त्यागेपछि इन्द्रियहरू त लाग्दै लाग्दैन। पहिला मन जान्छ, कुनै पनि चिजमा पहिला के जान्छ? मन जान्छ। मन इन्द्रियको आफ्नो विषय छन्, मनको सर्व विषय हो। मनलाई रूप रस गन्ध स्पर्श सबै मनले एकैचोटि गर्छ र त्यसको कार्यकारी भएर त्यसको बाह्य रूपमा मात्रै इन्द्रियहरू जाने हो। बुझ्यौ नि? त मनलाई नै जसले चाहिँ घुमाइदियो गयो। हो, त कसैले सम्झेला होइन अब भगवानले नि मलाई यस्तो गराइदिनु भयो भन्ने हुन्छ नि धेरै। अलिअलि यसो भक्तहरू बनाउँदाहरू मलाई त भगवानले यस्तो गरिदिनु भयो, भगवानले मलाई आएर सपनामा यस्तो भन्नुभयो, हो, त भगवानले यस्तो गराउनु भयो। भगवानलाई कसैले केही गर्नेसँग मतलब छैन। ब्रह्म के हो? एकदम स्पष्ट हुने, सबै तपाईँको कल्पना हो। तपाईँको माने मेरो, तपाईँको अर्थ यहाँ म पनि हो, फेरि ऊ चाहिँ होइन रहेछ भन्ने अर्थ झुकेला, त्यस्तो नहोस्। सबै मेरै सङ्कल्पहरू हुन्। ब्रह्म के हो? ब्रह्ममा कर्तापन रहँदैन। जीव आफै गर्छ, आफ्नै गुणकर्मले गुण अङ्ग इन्द्रियले यताउति हल्लिन्छ अनि दोष दिन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः। 14 नम्बर श्लोक हेर। न कर्म फल संयोगम स्वभावस्तु प्रवर्तते। यहाँभन्दा कति स्पष्ट कुरो गर्ने। पदच्छेदं कुर्मः। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफल संयोगं स्वभावतो प्रवर्तते। अन्वयं पश्यामः। प्रभु लोकस्य कर्तृत्वं न सृजति, कर्माणि न कर्मफल संयोगं न स्वभावतो प्रवर्तते। प्रभु, प्रभुः परमात्मा। प्रभु शब्दको अर्थ के हो?
परमात्मा।
परमात्मा। कसैले होइन राज्यलाई परमात्मालाई प्रभु भन्नु हुँदैन भन्छ। यस्ता मन्दहरूको बजारमा कमी छैन क्या। मन्दा सुमन्द मतयो मन्दभाग्य विपद्रुता। प्रभु परमात्मा परमेश्वरः लोकस्य जनस्य, लोकस्य
जनस्य।
जनस्य मनुष्यहरूको जीवहरूको कर्तृत्वं न कर्तृत्वं विधातृत्वं न सृजति, न करोति। कर्तापनको विधान भगवानले गर्नुहुन्न, कर्तापनको सृजना भगवान गर्नुहुन्न। कर्माणि कर्तव्यानि न करोति, कर्तव्यहरू पनि न करोति गर्नुहुन्न। कर्मफल संयोगम कर्म प्रयोजनयोः सम्बन्धम, कर्मफलको संयोग नै सृजति। के गर्दो रहेछ? कर्मफल संयोगम कर्म प्रयोजनयोः सम्बन्धम न कुरुते। स्वभावः तु स्वभाव नै प्रवर्तते। स्वभाव भनेको अविद्या, स्वभावद्वारा प्रकृतिको स्वतः स्फुरित स्वभावद्वारा नै यी कार्यहरू हुँदछन्। तात्पर्यम परमात्मा लोकस्य कर्तृत्वं न उत्पादयति, भगवानले लोकको कर्तृत्वको उत्पादन गर्नुहुन्न हो। कर्माणि न कर्मफल संयोगम न, कर्महरू पनि भगवानले उत्पादन गर्ने होइन र कर्मको फल पनि भगवानले उत्पादन गर्ने होइन। कल के गर्ने त? कर्माणि अपि न सृजति, कर्मफल संयोगम अपि न जनयति, अविद्या लक्षणा प्रकृति वर्तते। प्रकृतिमा अविद्या भएको कारणले गर्दा अविद्यामा जीवले आफूलाई लगेर तादात्म्य गर्छ र आफूले आफूलाई कर्ता मान्छ, आफूले आफूलाई फल प्राप्ति गर्नेवाला मान्छ, कर्ता मान्छ, फल मान्छ हो। यो त सम्पूर्ण प्रकृतिको संयोगद्वारा उत्पन्न हुन्छ। स्वभावस्तु प्रवर्तते, बुझ्यौ नि? कर्मफल संयोगम कति स्पष्ट शब्द छ हो। कर्मफलको संयोग भगवानले गराउने होइन, यो प्रकृतिको स्वभावले नै हुने हो। त मेरो भुँडी भगवानले दुखाइदिएको, मलाई यस्तो बनाइदिएको भगवानले भनेर दोष दिन्छ जीवले, त भगवानले त्यसरी दोष दिन मिल्छ? मिल्ने रहेछ कि रहेन रहेछ त? त्यस खोर्सानीको अचार खायो हिटमा आएर, अनि भोलि बिहान सुतिगयो फेरि, अनि अलिक सन्चो हुन्छ, फेरि अर्को आँपको अचार ल्याएर भक्कु लुकेर खाइगयो। अनि जीवले अनि भगवानले मलाई यस्तो अलिक रोगी बनाइदिनु भयो भन्छ र सबै तिम्रो अविद्याले हो, तिमी आफैले आफूलाई गरेको हो, भगवानलाई कसैले केही गर्ने हुन्न, ब्रह्म अकर्ता हो। हो, जीव आफ्नै स्वभावले सुखी दुखी हुन्छ तिम्रो, त्यही भएर तिमी नै सब कुछ हो, तिमी नै ब्रह्म हो, तिमी नै योगी हो, तिमी नै कर्मयोगी हो, तिमी नै विषयी हो, तिमी के बनेर बस्न चाहन्छौ बन। बुद्धले यो कुरो अत्यन्तै स्पष्ट भन्नुभयो, सब कुछ तिमी नै हो, ब्रह्मा तिमी हो, विष्णु तिमी हो, महेश्वर तिमी हो, परमात्मा परब्रह्म सबै तिमी नै हो, अवतार पनि तिमी नै हो। हो, अर्को कोही केही यहाँ छैन, तिमी भन्दा भिन्न अर्को यहाँ। तिमी कस्तो बनिएर के भएर बस्न चाहन्छौ तिमी त्यसमा प्रभु स्वाभाविक स्वरूपेण अवस्थितः आत्मा। रामानुजीय मतमा प्रभु शब्दको अर्थ के गर्नुभयो? स्वाभाविक स्वरूपेण अवस्थित आत्मा भनेकै प्रभु हो, जो स्वाभाविक रूपमा सबैमा विद्यमान स्थित छ। लोकः प्रकृति संसर्गेण वर्तमानः जनः। लोक भनेको प्रकृतिको संसर्गले उत्पन्न जन समुदाय, वस्तु समुदाय। माध्वमतम परमेश्वरः कर्मसु तज्जन्य फलेषु वा जीवानां स्वातन्त्र्यं न ददाति। परमात्मा कर्ममा र कर्मको फलहरूमा र जीवानां स्वातन्त्र्यं न ददाति, कसैलाई स्वतन्त्र कसैलाई बद्ध गराउने भनेर परमात्माको उद्देश्य त्यसमा रहँदैन। किन्तु स्वयमेव स्वातन्त्र्येण प्रवर्तते, आफू चाहिँ ब्रह्म स्वतन्त्र रहनुहुन्छ, अर्कालाई यस्तो गराउने उस्तो गराउने भन्नेमा ब्रह्मको हस्तक्षेप रहँदैन।
परमात्मा भनेको त्यति लिबरल चिज हो क्या ब्रह्म। उसले कसैलाई केही नै डिस्टर्बै गर्दैन हो। लिबरलको कुरो आउँछ नि हजुर, स्वतन्त्रताको कुरो नि। त तिमीले अब बिडी पिइरहेको छौ भने पनि ब्रह्मले तिमीलाई नपी भन्दैन क्या। तिमी स्वतन्त्र छौ, पिउ, पिउने नपिउने आफै निर्णय गर। एउटा सानो उदाहरण हो यो। के यो पिउँदा तिमीलाई केही मिल्दैछ? विचार गर। कुनै पनि कुरोमा परमात्माको हस्तक्षेप, त्यति स्वतन्त्र सत्ता हो ब्रह्म भनेको। ऊ रिसाउने खुसाउने, भगवान रिसाए हे भने यी सब फाल्तु केटाकेटी कुराहरू हो। यस्ता किरा फट्याङ्ग्रासँग ब्रह्मलाई रिसाउने फुर्सद छ? मान्छेले आफूलाई वरिष्ठ सम्झिन्छ, ऊ माथिबाट हेरौँ त एउटा देखिँदैन, दुई तला माथिबाट हेऱ्यो भने त्यो मान्छेलाई कत्रो छ मनुष्य। विमानबाट हेऱ्यो भने देखिन्छ ध्रुव, यी घर त यस्ता सलाइका बट्टा जस्तो देखिन्छ। त त्यो अनन्त ब्रह्मले यी किरा फट्याङ्ग्राले के गर्दाखेरि त्यसमा रिसाउने, रिसाएर साध्यै छ उसलाई। भगवान रिसाउनेवाला छैन, सबै तिम्रो मन हो। देउता रिसाएर यस्तो हुन्छ, देउता रिसाए, पितृ रिसाए, फलानु भयो, सबै तिमीलाई खान चाहिएको छ व्यञ्जन। तिमी विभिन्न शीर्षकमा तिमी भोग गर्छौ। तिमी माने म विभिन्न शीर्षकमा के गर्छु? यज्ञ याग आदिको संयोजन गर्छु र प्रसाद खान्छु। के गर्छु? प्रसाद लिन्छु म। उसलाई केही मतलब छैन। हेर, कुरो बुझ्दैछौ नि? न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु। ब्रह्म परम स्वतन्त्र छ। तिमी अब विभिन्न ताना बाना बुनेर हिँड्छौ भनेदेखि नगर। तिमी आफ्नो बारेमा सोच, भगवानको बारेमा किन सोच? भगवानको बारेमा सोच्ने नै होइन। तिमीले सोच्दा न तिम्रो सोचले त्यो ब्रह्म जानिन्छ, न तिम्रो मनले त्यो ब्रह्म जान्दछ, न बुद्धिले जान्दछ। हो, एउटा धाराको टुटीबाट म समुद्र झार्छु भन्दा झर्छ? सियोको टुप्पोबाट समुद्र झार्छु भन्दा हुन्छ? कल्पना गर्दा हुन्छ? कति वर्षमा धाराले समुद्र झार्छ? त्यसकारणले त्यो ब्रह्म तिम्रो सोच समझदेखि अत्यन्तै भिन्न हो, विशिष्ट हो। र तिमीले आफूलाई हेर, आफूलाई जान, आत्मानं विद्धि। वेदले भनो आफूलाई हेर भाइ। प्राणनाथजीले पनि त्यही भन्नुभयो, बुद्धले पनि त्यही भने हो, सारा वेदले त्यही भन्यो। उकालो नहेर नै भुइँमा हेर हो। कोही धामका कुरा नगर, यहाँ काम छैन, कामका कुरा गर यहीँका भुइँका। अब यो अहिले क्लासमा छौ, अब आज कतिखेर जाँच लेखेर घर जानु भन्ने भयो, तिम्रो अवस्था त्यो हो। तिमी सुख दुःख यहाँ छ, त्यहाँ हेर। यी कर्महरूमा यिनीहरू नै यी तटस्थ हुन सक्यो भने मात्रै जीव तटस्थ हुनु पर्यो, अथवा आज नजाँदा पनि उस्तै अवस्था रहिरह्यो भने मात्रै त्यो जीव मुक्त भएको मानिन्छ।
अब टिकेर गरेको छ।
त्यस्तो स्थिति छ। अझ यही विषयलाई भगवान समर्थन गर्नुहुन्छ, नादत्ते कस्यचित् पापम न चैव सुकृतम विभुः। यी कुराहरू सम्झाओ गाउँका मान्छेलाई।
आफूलाई
अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। 15 नम्बर श्लोकमा कति स्पष्ट भन्नुभयो, पदच्छेद गर। न आदत्ते कस्यचित् पापं न च एव सुकृतं विभुः अज्ञानेन आवृतं ज्ञानं तेन मुह्यन्ति। अन्वयं पश्यन्तु। विभुः कस्यचित् पापं न आदत्ते सुकृतं च एव न ज्ञानम अज्ञानेन आवृतं तेन जन्तवः मुह्यन्ति। कति स्पष्ट भगवानले विचार दिनुभएको छ भगवद् गीता 5 अध्याय 15 नम्बर श्लोकमा। विभुः परमेश्वरः, विभुः
परमेश्वर
सर्वव्यापक परमात्मा, कस्यचित् पापम न आदत्ते, कस्यचिदपि जीवस्य पापम दुरितम न आदत्ते, न स्वीकरोति।
पापं
न कसैको पापलाई भगवानले लिनुहुन्छ, कसैको पाप पनि भगवानले लिने होइन। न च सुकृतम एव, अनि सुकृतम च पुण्यमपि न एव नैव स्वीकरोति।
सुकृतमपि पुण्यमपि न स्वीकुर्वन्ति
पुण्यमपि कसैको शुभ कर्मलाई पनि न आदत्ते, ब्रह्मले ग्रहण गर्नुहुन्न। ल,
दुष्कृतमपि सुकृतमपि
तिम्रै हो, तिम्रो पाप पनि भगवानलाई चाहिएको छैन, तिम्रो पुण्य पनि भगवानलाई चाहिएको।
न स्वीकरोति। पुण्य नै चाहिँदैन।
त पाप र पुण्य नै वस्तुतः भगवानको दृष्टिमा तिमीले कल्पना गरेर पाप र पुण्य बनाएको हो।
सवाल
स्वर्ग आदि लोकको कल्पना तिमीले गरेको हो। पुण्य गरे स्वर्ग मिल्छ, पाप गरे नर्क मिल्छ। स्वर्ग नर्क बनाएको कसले हो? मैले हो, हो कि होइन?
कर्म विकर्म,
जम्मा भएको के हो? भएको के हो? कर्म विकर्म के
कर्म विकर्म पनि स्वयंले नै बनाएको।
स्वयंले बनाएको हो।
सुकृतम र दुष्कृतम भनेको कर्म विकर्म,
सुकृतम र दुष्कृतमको फल, फल फल जीवले के सम्झिन्छ भने मैले पुण्य गरेँ भने भगवान खुसी होला होइन, मैले पाप गरेँ भने भगवान रिसाउलान्
त्यसको विधान त फेरि भगवान्ले नै गर्नुभयो त कर्म र विकर्म।
होइन। त्यो तिम्रो लागि गरेको हो। र तिमी गल्ती के गर्छौ भनेदेखि भगवानलाई चाहिँ भगवान खुसी पार्ने, भगवान रिसाउने भन्नेमा तिमी काम गर्छौ। तिमी आफ्नो हेर भनेर भगवान तिमीलाई शक्ति दिइरहनु भएको छ हो। जीव अधिकांश के गर्छ? देउता खुसी पार्छु भन्छ, भन्छ कि भन्दैन? भिर भिर कुद्छ, खोला कुद्छ, के गर्छ, के भन्छ जीव?
भगवान्
देवता
देउता रिसाए, देउता खुसी पार्ने भनेर कत्रो प्रपञ्च गर्छ जीवले।
कामना पूर्ति हुन्छ।
कस्ता कस्ता कृत्यहरू गर्छ उसले।
त्यति बेलामा
त गीता पढ न, सनातन धर्मका मान्छेहरूले के गर्नु पर्यो? एउटा भगवद् गीता राम्रो पढिदिएदेखि धर्म के हो अधर्म के हो बुझ्छ नि।
कुलदेवीको
त मूल शास्त्र पढ्दैन अनि जीव के गर्छ? सांसारिक भूत प्रपञ्च आफै भूतहरू अनेक बनाउँछ, अनेक देवी देवता बनाउँछ, अनि भोग लगाउँछ र मस्त बसेर खान्छ क्या जीव।
कुलदेवी रुष्ट भयो भनेर बलिहरू दिन्छ।
कुलदेवी रुष्ट भइन् भन्छ, कुलदेवता भन्छ, कोही भिर देवता, कोही ढुङ्गा देवता रिसाए।
ऐनाको पनि देवता बनाएका छ
अहिले ऐनाको देवता बनाएर सबै यो बाटै सकिसके हेर है जीवहरू।
बाटोमा ऐनाको देवता
ऐनै ऐना
अप्ठ्यारो छ, विविध विषयहरू छन्। र त्यो ब्रह्मले, भगवानले परम सत्यलाई तिम्रो पुण्य र पापसँग सम्बन्ध छैन साथी। अज्ञानेन वृतम ज्ञानम, अज्ञानेन अज्ञानद्वारा ज्ञानम आवृतम, अज्ञानद्वारा ज्ञान ढाकिएको छ, अज्ञानले ज्ञानलाई ढाकेको छ।
ढाकेको
अनि तेन त्यसैले जन्तवः प्राणिनः जन्तुहरू, जन्तु शब्द यहाँ प्राणीका लागि प्रयोग भएको छ, हाम्रा लागि।
जन्तव मुह्यन्ते
हामी सबै के हौँ?
जन्तुहरू
जीव जन्तु भन्दैनन्। मान्छेले आफूलाई चाहिँ जन्तु नभन्न खोज्छ, त महाजन्तु चाहिँ ऊ हो खासमा।
गाई बस्तुलाई गाई बस्तुहरूलाई जन्तु भन्छ।
भूत नभन्न खोज्छ, शास्त्रले त भन्छ।
स्वर्गवासी
त जन्तु किन मोहित छ प्राणीहरू भन्दा अज्ञानले ज्ञान ढाकेको छ अनि मोहित भएर जीव उफ्रिन्छ, रुन्छ, छटपटाउँछ।
स्वर्गवासी।
त्यस कारणले गर्दा ज्ञान बोधको कुनै विकल्प छैन र ज्ञानद्वारा मात्रै सबै कुरो सम्भव छ। बोध गर्नुपर्छ।
परमात्मा कस्यपि जीवस्य पापं पुण्यं वा नैव गृह्णाति। सार के आयो?
पापं पुण्यं
भगवानले कुनै पनि जीवको पाप र पुण्यलाई ग्रहण गर्नुहुन्न।
न स्वीकरोति गृह्णाति
अज्ञानेन ज्ञानम आवृतम भवति, अज्ञानले ज्ञान ढाकिन्छ, अविद्याले ग्रसित हुन्छ जीव।
तेन जन्तवः।
अनि तेन सर्वेपि जन्तवः मोहम उपगच्छन्ति, त्यस कारणले सबै जीवहरू मोहित हुन्छन्। भगवानले मोहित बनाएको पनि होइन हो। पाप र पुण्यको कल्पना गरेर जीव आफै सुखी दुखी हुन्छ र पाप र पुण्यदेखि माथि हौ, निष्काम हौ भनेको हो। पाप गरे दुःख पाउँछौ, पुण्य गरे फल प्राप्ति हुन्छ। सरल रूपमा बुझ्दा पापले के हुन्छ? कुटाइ खान्छौ, पुण्य गरे अहंकार बढ्छ। त्यस कारणले पाप र पुण्य दुईटै त्याज्य छन् हो। त ज्ञानीहरूले के भनेका छन् भन्दा पाप भनेको काँडा हो जङ्गलको, त्यसले घोच्छ, घोचेपछि दुख्छ, पाक्छ, होइन? पुण्य पनि काँडा हो तर सुनको। कस्तो काँडा अरे पुण्य चाहिँ? त पुण्यले पनि दिने दुःखै हो, तर त्यो चाहिँ सुनको काँडा भएकोले गर्दा जीवलाई अब सुनले नाक छेड्दियो भने जीव दुखिरहेछ, तर सुन भएको कारणले गर्दाखेरि महिलाहरू खुसी नै भइरहेको हुन्छ। बडा अचम्मको कुरो छ। घोचिरहेछ बिचरा, दुलो पारिसक्यो, दुख्दैछ, तर त्यहाँ एउटा टल्किरहेछ। पुण्य त्यति हो, बुझ्यौ नि? पुण्य भनेको के रहेछ? दुईटै दुःखदायी छ, दुईटैले तिमीलाई दुःख दिनेवाला छ। र पाप पुण्यदेखि विमुक्त भइसकेपछि बल्ल त्यो साधक निष्कामतामा गयो। एकदम विचार गर्नुपर्छ, धेरै विचार गरेर। संसार बडो विचित्र छ, गाह्रो छ हो, अभ्यास गर्नुपर्छ। र सुन्ने श्रोताहरूले पनि धेरै ध्यान दिएर विचार गरेर मात्रै विमर्श गर्नुहोला। अस्तु अद्य एतावत् कुर्मः।